Hello guys, welcome to my new vlog. आज चाहिँ म र चाहिँ साथी चाहिँ तल जाँदैछौँ बिर्तामोडमा चाहिँ बाइक पनि सर्भिसिङ गर्नुपर्ने छ, त्यस्तै छ। यो मेरो फर्स्ट भिडियो चाहिँ हजुरहरूले चाहिँ साथ सपोर्ट चाहिँ माया देखाइदिनु होला। सियारो होटल यो चाहिँ हामीहरू कहिलेकाहीँ खाजा खाने यतातिर।
आज अमृतसरले मलाई सेकुवा खुवाउँछु भन्नुभएको छ गाइस, के हो यस्तो?
पुलिस चेकपोस्ट आयो, जोर कलश पर्यटन सूचना केन्द्र। आमामा मान्छेको भिड हेर्नु नि यो गाइस, यो साह्रो यति साह्रो मान्छेको भिड छ। हामीहरू अहिले चाहिँ शनिसरे आइपुगिसकेका छौँ, शनिसरे रोड। यहाँबाट अब चाहिँ हामीहरू बिर्तामोडतिर लाग्छौँ, लेफ्ट साइड। हाम्रो लागि बाइकको सर्भिसिङको लागि यहाँ छोडिसकेका छौँ। अब चाहिँ कति जाने?
हेलो हेलो हेलो, यो चाहिँ हाम्रो आइफोन 14 प्रो म्याक्सदेखि चाहिँ यो सुट भइरहेको छ होइन। अनि यसमा चाहिँ अब हाम्रो माइक 5000को माइक हो है गाइस, यो चाहिँ 5000को होइन।
200 हाल्नु न तिमीले,
अब हामी चाहिँ के किन्न जाँदैछौँ भने ट्राइपोड किन्न जाँदैछौँ, किनभने अब यो सबै थोक किनिसकेपछि अब एउटा ट्राइपोड त चाहियो। अनि आइफोन बोकिसकेपछि एउटा भरपर्दो यो मान्छेले एउटा ट्राइपोडै किनेर जान्छ क्या, माइक चाहिँ किनेछ 5000को होइन, तर किनेन त।
स्ट्यान्ड
अब के गर्नु अब यो मान्छेलाई।
किनिहाल्छु नि, किन गाह्रै छैन। ल हनुमान कम्प्लेक्सबाट हामी बाहिर निस्किसकेका छौँ।
अमृतसर एउटा ट्राइपोड किनेर यहाँ बस्दैछ। अब मलाई तिमीले जे खान्छौ त्यही खुवाउन चाहिँ लान्छु भनेको छ। अब हेरौँ के चाहिँ खुवाउँछ।
छैन पैसा छैन, के गर्ने? बिर्तामोडतिर गर्मी छ, के गर्नु? अब कतातिर गइ हुन्छ, खाजा खान हिँड्नु छ होला सायद, सुकुवा खानुपर्छ होला। हजुरहरूले हेर्नु होला, सुकुवा खाएको भिडियोहरू पनि देखाइदिन्छु। बिर्तामोडमा खाजा खाने ठाउँ खोज्दा खोज्दा हैरान भइसक्यो। हामी बल्ल आइपुगेका छौँ सेवारो सुकुवा कर्नरमा। बल्ल बल्ल हाम्रो खाजा चाहिँ आइसकेको छ। यस्तो गर्मी भएको छ कि गर्मीमा त यति जिउ नखाए त। ओ खाजा पनि खाइसक्यौँ।
खाइयो कि, तर सेकुवा चाहिँ ठिकै थियो होइन, तर लास्टै कम्ती। अनि हामीले केजीको हिसाबले चाहिँ माग्यौँ, छैन केजीको हिसाब, प्लेट हिसाब मात्रै हो भन।
हो बिर्तामोडको गर्मी पनि के साह्रो छ।
त्यहाँ भाइरल पुलमा छु।
अब चाहिँ धेरै फास्ट गरौँ यार, अबेर पनि भइसक्यो नि।
ल यहाँदेखि उता होइन,
ल हामी आइसकेका छौँ बाइकको नम्बर प्लेट लेखेको ठाउँमा। नम्बर प्लेट बनाउने अङ्कल कता गइसकेछन्? यहाँको दाजु हुनुहुन्न रहेछ, उता जानुभएको रहेछ। अब हामी पनि फेरि उता जान लागिरहेको छौँ। नम्बर प्लेट
बाटो बन्द रहेछ यार गाइस, घुमेर चाहिँ जानु पर्यो फेरि।
बाटो हल्का बन्द रहेछ। यातायात कार्यालय पनि आज सुनसान छ। यहाँबाट जाने गरेर यता पनि बनेको अवस्था। यो बाइकको चाहिँ नम्बर प्लेट हाल्न आएको थिएँ। यो चाहिँ रोङ गाउँपालिका पस्या शाखाको बाइक हो। आज चाहिँ बिर्तामोड मेन काम चाहिँ त्यसको लागि आएको थियौँ। जोस हालियो पनि अब सर र माथि गइन्छ। भोलि भनेको चाहिँ हामीहरू खोप हान्न गइन्छ होला, भोलि भ्याक्सिन हान्न। जोस भोलि अब गाई भैँसी भेडा बाख्रा बकरी सबैलाई चाहिँ खोरेत पिपिआर स्वाइन फिभरको भ्याक्सिन हानिन्छ होला। एचएसएन पिकुको पनि अब त्यही कारणले अब चाहिँ हाम्रो भइसकेको छ।
सोरुमबाट
हामी चाहिँ अब जान लागिसकेका छौँ। माकुरी राम्रोसँग लग। बिर्तामोडबाट अब सिधै माथि जान्छौँ होला, फर्किन्छौँ। बिर्तामोडको भ्यू खतरा छ क्या, तर मुक्ति चोक पनि आइसक्यो। जोस आजको राम्रै भयो। कताबाट जाने? कता?
पर सिटी सेन्टरबाट भित्र,
उतैबाट जाने? चारालीबाट कि कताबाट?
सिटी सेन्टरबाट भित्र।
सिटी सेन्टरबाट त भित्र। ल तर झापाको पनि भित्र भित्र के दामी छ क्या ठाउँ यार। आउलो घर पनि आएर पनि फर्किसकेका छौँ हामीहरू चाहिँ। त्यहाँ खतरा घर हो कि मन्दिर हो? हामीहरू बुधबारेमा आइपुगिसकेका छौँ। अब चाहिँ बजाजको सोरुममा जानुपर्ने छ। अब चाहिँ त्यहाँनिर चाहिँ स्ट्यान्ड किन्नुपर्ने छ फोनको चाहिँ, टक्कै बाइकमा लगाउने हेलमेटको होल्डर किन्नुपर्ने छ। अस्ति चाहिँ 800मा लगेको, आज एनामा कस्तो देखिन्छ यति गर्दाखेरि। ल यतिको होला त। यही स्ट्यान्डको पनि 1100 भनेपछि त यार भाइ भएन क्या 1100 यार। ओ बड्डाहरू के छ, ठिक छ? बड्डा यार भिडियो सिडियो बनाउँदैछु यसो। के छ खबर?
सब्सक्राइब हामी पनि हान्छौँ है, हामी पनि सब्सक्राइब हान्नु बटा।
हजुर त हान्नु पऱ्यो नि यार, साथ सपोर्ट दिनु पर्ने। अरू खबर के छ?
एकदम बटा। बाइक चेन्ज भयो कि के हो?
बाइक चेन्ज होइन आज चाहिँ हाम्रो साथीको बाइक छ, अभिषेक दाइको बाइक, फर्स्ट शाखाको बाइक। ल ओके, बड्डाको पनि हानिदिन्छु नि, पछि भिडियो भाइरल हुँदै गयो भने फ्रन्ट बाइक वर्कसपमा पनि आएर हजुरहरूले।
चलो कहीं दूर।
हामी अब झापाको बर्ने सबभन्दा भाइरल ठाउँमा आइसकेका छौँ। सिरिसको फुलमा पनि के साह्रो भाइरल भएको यार, प्रत्येक वर्ष जेठ असारमा त पुरै झक्की जग्गा हुन्छ। यहाँनिर पुरा वाइफाई सोइफाईको पनि व्यवस्था छ, तर 30 रुपियाँ गरेर प्रति घन्टा वाइफाई चलाए बाबा 30 रुपियाँ लाग्ने रहेछ यता चाहिँ। त्यस्तै छ। यहाँबाट हामी सिधै माथि जान्छौँ होला रोङ गाउँपालिका। अब चाहिँ रोङ गाउँपालिका वडा नम्बर 4 भालजोरा। ल अब चाहिँ हेर्दा हेर्दै साँझ पनि परिसकेको छ। हाम्रो बाइक माथि छ हल्का। यो ठाउँ भनेको झापाको एकदम फेमस ठाउँ हो नि, फेरि बर्ने भन्छ यसलाई। यतातिर भनेको फिल्म सिलिम ए त्यस पछाडि भनेको भिडियो सिडियोहरू सुटहरू भइरहेको हुन्छ, एकदम बेस्ट ठाउँ। हाम्रो बाइक उता छ। ओके गाइज, हामीहरू अब जाँदैछौँ झापाको भाइरल पुलमा। झोलुङ्गे पुल जाने बाटो बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 र 7 को पुल रहेछ। नेपालको सबभन्दा सेकेन्ड लामो पुल। फाइनल्ली आइपुग्यो हामी। पुल पनि आमामामा लामो त छ। ए नेपाल सरकार सहरी विकास मन्त्रालय स्थानीय पूर्वाधार विकास विभाग स्पोन्सर। हाइट त साह्रै छ।
फाइनल्ली
उताको वडा नम्बर 6 कि यताको?
हामी आइयो है, हामी आयौँ है, तपाईँहरूको गाउँघरमा हामी पनि आयौँ है। यही हो नि त यो झोलुङ्गे भाइरल पुल। अब फोटो त खिच्नै पर्यो हेर्नु होइन। फोटो हेर्नको लागि चाहिँ हामीलाई इन्स्टामा फेसबुकमा के केमा तपाईँ फलो गर्न सक्नुहुन्छ, फलो गर्न चाहिँ सक्नुहुन्छ है।
टिकटकमा फलो पनि गर्नु, माया पनि देखाउनु।
है
A few moments later.
के हो बाटो यो? हर्कटैबाट हामी उता जाँदैछौँ फिक्कलमा, तर बाटोको अवस्था पनि देखेर पनि आफै पनि ताजुब लाग्दैछ।
बाटो देखेको छैन गाइस, बाटो देखेन सरकार, कन्याममा बाटो देखेन,
चिसो के भइरहेको छ यो?
कन्याममा बाटो देखेन,
हामी आन्दोलन गर्ने पनि जारी छ यो बाटोको लागि। किन हुस्सोलाई हामी हटाउ,
बाटो देखेन सरकार, बाटो देखेन।
सरकार बाटोलाई हुस्सोलाई हटाइदेऊ। हामी हजुरलाई भोट हाल्न पनि तयार छौँ, बरु 2 भोट जान तयार छ हाम्रो।
कन्यामको हुस्से हट्नु पर्यो।
हामीलाई राति राति काम गरेर आउने मान्छेलाई सहज हुनु पर्यो नि, बाटो पनि देखाउनु पर्यो नि। कहिले चाहिँ राजावादी भनेछन्, कहिले गणतन्त्रवादी भनेका छन्। त्यो
हुस्सेवादी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
हुस्सेवादी जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। हजुरहरूले माया गरिदिनु होला राइडर अमृत भलक्सलाई र सरको चाहिँ के
रुबी अभिषेक LOPYABHISEK।
ल गाह्रो भइसकेछ,
जाडो भएर
जाडो भयो कि आँखाबाट आँसु आयो कि समस्या त बुझ्नु पर्यो नि। होस् इस्टर्न होटल। सरकार बाटो हामीलाई यतिको बाटो चाहियो है। हो, यतिको उज्यालो भए पनि पुग्छ हामीलाई, धेरै उज्यालो चाहिँदैन, होइन सर?
एकदम एकदम हामीलाई चाहिँ आँखाले चाहिँ देख्न सक्नु पर्यो है।
यो हुसेको हुसेलाई पाल लाएर छोपेर हुन्छ कि प्लास्टिक लगाएर चाहिँ छोपेर हुन्छ बाटोको उतापट्टि।
इलामको हुस्सु देखेर पनि मलाई पनि ताजुब लाग्छ भने जस्तै भइरहेछ क्या। यो फेरि फिक्कलको पनि हुस्सो पनि चिसो पनि के साह्रो, कठ्याङ्ग्री नै चिसो छ बरु, हुम्लामा यति चिसो छैन के बरु यार।
गर्मी पो अमृत सर,
मेरो घरबाट फोन आइरहेछ सर,
पाल्दै भएन।
के बोले भाइ? के बोले? के बोले?
त्यसो नभन्नु नि सर, बालै त नभन्नु नि यार। मेरो मम्मीले चिन्ता मान्नु भएको छ, मम्मी हजुरको छोराले सम्झिरहेछ, I miss you, really miss you mummy.
I love you mummy, I love you.
हजुरको छोरा जुन ठाउँ भए पनि यो मन मेरो हुम्लाको चङ्खेली गाउँपालिका वडा नम्बर 3 मिमी भन्ने ठाउँमा छ, किनकि त्यो भनेको मेरो जन्मथलो। म अहिले यता भए पनि रोङ भए पनि रोङ नै मेरो
कर्मथलो हो, जन्मथलो चङ्गेली हो।
कर्मथलो हो, तर जन्मथलो मेरो चङ्खेली गाउँपालिका वडा नम्बर 3 मिमी हो। त्यही कारणले जो अहिले मलाई जे गरेको छ नि रोङले दिएको छ क्या। हुम्लामा जाडो भए पनि
पिस है गाइस, पिस।
पिस। ल गाइज, हामीहरू अब चाहिँ सरको घर आइपुग्न लागिसकेका छौँ। अब चाहिँ अबको 1 मिनटमा, जस्ट 1 मिनटमा हामी फिक्कलको बरबोटेमा पुग्छ। ल साथीहरू, आजको लागि अन्तिम पनि हुनसक्छ, किनकि यतिमै आज हेर्दा हेर्दै पनि राति भइसक्यो। अब हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला, हामीहरूलाई सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। यति भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, गुड बाई।